देशभक्त नेपालीहरू जो देशभित्र हुनुहोस् या संसारमा छरिएका हुनुहोस्, उहाँहरू सबैले यो वाम गठबन्धनप्रति धेरै आशाको नजरले हेरिरहनु भएको छ। हामी कम्युनिस्टहरूले नै जनअधिकारको निम्ति लड्यौँ, सामाजिक न्यायको निम्ति आवाज बुलन्द गर्यौँ, बुढापाकालाई सम्मान गर्यौँ, अपाङ्गता भएकाहरूको चासोप्रति चासो राख्यौँ अनि एकल महिलाहरूको निम्ति हामीले विशेष भत्ताको व्यवस्था गर्यौँ। जनताप्रति संवेदनशील, महिलाको हक अधिकारको निम्ति लाग्ने, दलितहरूलाई सम्मान र मर्यादा दिलाउने, आदिवासी जनजातिको पक्षमा उभिने, मधेसी समुदायलाई सम्मान गर्ने, थारू मुस्लिम समुदायलाई अधिकार सम्पन्न बनाउने वामपन्थीहरू जनता विरोधी हुन सक्दै सक्दैनन्। अर्को म प्रचार सुनिरहेको छु। के प्रचार सुने भने मैले आफै देखेँ फेसबुकमा, एउटा अनलाइनमा खबर रहेछ, माधव नेपाल र शेरबहादुर देउवाको बीचमा गोप्य सहमति भएछ। गोप्य सहमति के भएछ भने यो वाम गठबन्धनलाई तोड्ने रे, अनि एमाले भित्र पनि समस्या खडा गर्ने रे, अनि शेरबहादुरलाई र काङ्ग्रेस र अनि मैले साठगाँठ गर्ने रे। यस्तो सपनामा पनि कल्पना नगरे हुन्छ, सपनामा पनि कल्पना नगरे हुन्छ। शेरबहादुरजी, तपाईँले यदि प्रचार गर्नुभएको हो भने यो बुझ्नुहोस्, काङ्ग्रेसका दिन गए। तीन तीन चोटि काङ्ग्रेसले बहुमत ल्याएको छ, बहुमत सम्हाल्न सकेन, बहुमतको उपयोग गर्न सकेन, देशलाई दुरावस्थामा पुर्यायो, भ्रष्टाचारमा झाक्यो, जनताको हालत अत्यन्तै खराब, झन खराब हुँदै गयो र नेपाल अहिले गरिब, अति गरिब देशको पंक्तिमा उभिएको छ। यो सबैको प्रमुख कारक तत्त्व भनेको नेपाली कङ्ग्रेस। त्यो नेपाली कङ्ग्रेस जसले आफ्नो नेताको सम्मान गर्न सकेन, रुन मात्रै सक्नु भएन कृष्ण प्रसाद भट्टराईजी, रुन मात्रै सकेनन् गणेश मानजी।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.